बसै लु, हल्की बसै, म त गएँ। ढिलो भइसक्यो, के गरेर आउँदै गर, म गएँ।
एकचोटि मात्रै ल। छ्या, सबै हाँसिसक्यो भयो। सबै यहाँले गर्नु नि है। यत्रो मान्छे हुन्। ल। कस्तो लाज लागेको अब। आज त मेरो बेबीसँग भेट्ने दिन हो नि, त्यही भएर म राम्री भएर आएको। सर, म राम्री भएछु। युवराज सर। सर त आफै राम्रो नि। हर्षले गरेर म त कस्तो सासै बढेर सासै रोके जस्तो हुन्छ कहिलेकाहीँ त। तपाईँहरूलाई नि यस्तै हुन्छ होला है?
पहिला पहिला हुन्थ्यो।
पहिला पहिला हुन्थ्यो अरे।
त्यत्रो बेरसम्म के गर्नु पर्छ है? टिकटक त बनाउनु पर्दैन होइन? ए सङ्घर्ष सर, मेरो यो समाइदिनु न ल। सरकै अनुहार पो देखिँदो रहेछ। मेरो अनुहार देखिसक्यो। सर त कति ह्यान्डसम नि। ओ my God. सबैले एउटा भाइरल गीत गाउनु पर्छ अनि मसँग भाइरल हुनुपर्छ है। कता हिँडेको बिजुली बालेर हट भएर है। ल, कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, क्युटी भएर, ब्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे। Oh my God, कति राम्रो मेरो म त मर्छु क्या। Thank you so much. म त सिधै भाइरल हिरोइन म त। हुनेवाला हिरोइन हो क्या। मसँग फोटो खिच्नुहुन्छ सर? पछि त भ्याउनुहुन्न नि, फेरि म त फिल्मको ताती हुन्छ। अहिले खिच्ने फोटो खिचिहाल्नु है। ओहो, अब यत्रो बेर टिकटक नि बनायो। अब यतातिर हिरोनी बन्ने हर्ष, उतातिर बेबी भेट्ने हर्ष। वाउ, कति मजा आउने भयो। वाउ!
ल भुन्टी, तँ त यहाँ पो रहेछस् त, किन स्कुल छुट्टी नभए आएको? उहाँ सरले गाली गर्दै हुनुहुन्थ्यो।
ए, यहाँ मलाई टिकटक बनाउनु छ नि त, त्यही भएर। बरु आइज, तँ पनि मसँग एउटा टिकटक बना, तँ पनि मसँग भाइरल हुन्छस्।
म त बनाउँदिनँ टिकटक टिकटक, पढ्ने बेलामा के के भन्छ भन्छ।
तँलाई चाहिँ खालि पढाइ पढाइ पढाइ। यो पढाइ भन्दा पनि अर्को सुन्दर संसार छ क्या केटी, तँलाई त्यसको बारेमा थाहा नै छैन। यहाँ सुन।
अँ, भन त।
तँलाई यो मोबाइलको बारेमा नि नराम्रो नराम्रो कुरा मात्रै थाहा भयो है, यसको राम्रो राम्रो कुरा त सुन्छस्?
अब राम्रो कुरा भए त सुना न, सुनिहाल्छु नि।
यहाँ सुन न, त्यो तल बेसी चाहिँ छैन?
अँ। ए अँ, त्यही तल कि?
अँ, त्यसको त फेसबुकमा लभ परेको थियो नि, यस्तै मोबाइलमा फेसबुक चलाएर लभ परेको थियो।
अँ। हो र?
त्यो त त्यही केटासँग पहिले गएछ नि।
ला, अनि यति सानै उमेरमा?
कस्तो सानो उमेर र ठुलो उमेर भनेको हौ? अब केटाले केटीलाई, केटीले केटालाई माया गर्छ, सकियो नि। यो संसार त माया गरेको छ है। कस्तो लाग्छ? त्यही भएर सुन न, त्यसको बारेमा कुरा सुनाउन मलाई। यस्तो भन्छु भने पखै म मोबाइल हाल्छु पहिला। सुन न।
कति छुनमुन गरेको यसले त।
कतिको तँलाई कुरा सुनाउन यो मन धक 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 तिनीहरू दुईजना क्या जोडी बनेर टिकटकमा भिडियो हालेका, तिनीहरू त भाइरल।
हो र?
अहिले त तिनीहरूको घरमा इन्टरभ्यू लिने मान्छेको त लाइन त कति बन्छ कति, यति हो र। झन् त्यसको बुढाले त कस्तो राम्रो बाइक क्या, बुलेट सुनेको थिएस् नि? बुलेट बाइकमा चढाएर सरररररर कस्तो राम्रो ठाउँमा घुमाउन लाँदो रहेछ, कस्तो मिठो मिठो खानेकुरा खान दिँदो रहेछ। अनि।
लुगा किनिदिँदो रहेछ। तँलाई के भन्नु, मलाई पनि त्यही रितेल जस्तै गर्न मन लाग्यो नि।
हेत्तेरिका यो पनि। अनि के अरूले जे गर्यो आफूले पनि त्यही गर्नुपर्छ भन्ने छ त?
अब के गर्नु त, आफ्नो सपनै त्यतातिरको छ, तेरो पो अरू नै सपना छ।
अब यस्तालाई के भनेर बस्नु, मैले त साथी भनेर सम्झाउनु खोजेको। मलाई त घरमा छिटो जानु छ, आमालाई सघाउनु पर्ने छ, हतार भइसक्यो, गएँ है त म अहिले।
ल ल ल, ओइ सुन न, मेरो एउटा टिकटक बनाइदे न ल।
के भयो? म सक्दिनँ, भ्याउँदिनँ, हतार भइसक्यो, गएँ।
ल ल जा, कसैको नभएको हतार, खालि घरमै काम गर्नु छ, घरमै काम गर्नु छ भन्छ। त्यसले नबनाइदिएर के भयो र? अघि हाम्रो सङ्घर्ष सरले बनाइसक्नु भयो है सर। रिस उठाउँछ झन् मान्छेको बेबी भेट्ने दिन झन् कस्तो राम्री भएर नरिसाइकन आएको, रिसाउन बाध्य बनाइहाल्छ। भए पनि मेरो बेबी आउनु बेला त फ्रेस हुनु पऱ्यो नि। अब टिकटक नि बनायो, भाइरल पनि हुने हो, हिरोनी नि हुने हो, अन्त बेबीसँग भेट्ने पनि हो। यति बेला त मेरो बेबी बुलेट बाइकमा चढेर
हे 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 हे।
रो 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 ला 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 ला।
फेसबुकमा नक्कली कान्छी म भनेको तिमी नै हौ।
हो, अनि फेसबुकमा नक्कले कान्छो म तिमी नै हौ।
हो,
मलाई त कस्तो जिउै तातो, अनुहारै रातो, तिमीलाई त्यस्तो भएको छैन?
मलाई नि अलिअलि
कस्तो गाह्रो हो मलाई त।
हट भएर।
हट भएर पनि हो।
हो।
अनि है बेबी, छिट्टै आउँछु भनेको होइन, अनि बाइकमा आउँछु भन्थ्यो, खै त बाइक?
हजुर। भाइ, तिमीलाई एउटा गीत याद छैन? सम्झिने पानी छम्किने, ए सम्झिने पानी छम्किने।
कस्तो झुटा मान्छे, यस्तो मान्छे जस्तो बोल्दिनँ। बाइक
हेत्तेरी, नरिसाउ न। तिमीलाई बाइक छ कि बाइक चलाउने मान्छे चाहियो?
चाहिन त बाइक चलाउने मान्छे चाहियो।
अनि कहाँ बाइकको ह्यान्डल खै कटाएर एकजना।
कुरा बोल्ने मान्छे मन पर्दैन त मसँग।
नरिसाउ न मायालु। अब तिमीलाई के फिल्मी डायलग हानेर फकाइरहनु, अब सँगै बसेर फिल्म हेर्नुपर्छ क्या। आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
तिमी बिना बाँच्न नसक्ने भइसक्यो नि, तिमी बिना एकै पल बस्नु पर्यो भने पनि मलाई त के छैन के छैन के छैन जस्तो लाग्छ। सपनामा पनि तिमी आउँछौ, निद्रै पुग्दैन, विपनामा पनि तिमी आउँछौ। सुन न बेबी, हाम्रो मायालाई सफल पारौँ न ल।
हजुर। ल,
सुन न है, मान्छे छन् अनि यी मान्छेहरूमा हाम्रा शत्रु पनि त हुन सक्छन् नि है। अनि हाम्रो मायालाई सफल पार्नुपर्छ भनेर म त आज घरबाट स्कुल जान्छु भनेर लुगा लिएर आएको छ नि तिमीसँग जानलाई।
अहिले नै
अहिले नै जानु बेबी, अनि हाम्रो माया अमर राख्नु परेन त बेबी।
यति हतार नै र भने।
होइन हतारकै सानो, अनि तिम्रो माया राख्नु त अनि के गर्नु त नि?
ल ल ल ल
ल ल बेबी, हाम्रो मायालाई अमर बनाइराख्नुपर्छ ल बेबी।
ल ल ल।
स्वास्थ्य चौकी पुग्नु पर्नेछ, पुतलीलाई पनि सँगै लिएर जानु पर्नेछ। ओहो, अघिदेखि लत्ताले खुब खुसी हुँदैछन्। होला हो कि मरी हो, आफूलाई चाहिँ पहिले स्वास्थ्य चौकी पुगौँ जस्तो भइसक्यो। कति दुःख दिएको मामुलाई। अब एक महिना मात्रै बाँकी छ मामुको कोखमा बस्ने। त्यसपछि मेरो सानो परी यो सुन्दर धरतीमा जन्म लिने। पहिलो पटक आमा बन्दैछु, एकदमै खुसी छु। त्यसैमाथि बुझिदिने श्रीमान, बुझिदिने घर परिवार पाएको छु। अरूको बच्चाहरू त जन्म लिँदा पनि रुँदै जन्मिन्छ भन्छन्। मेरो सानो चाहिँ मामु खुसी भएको हाँस्दै मात्रै होला, होइन त सानो? ल हेर, सानोसँग कुरा गर्दा गर्दै सुन्तलीलाई बोलाउनै पो भुलिन्छु। सुन्तली, ए सुन्तली, छिटो आइज न, ढिला भइसक्यो। कहिले आउने हो? हेर ल, यतिखेरै बुढोको फोन आएछ। हजुर बाबा, म जाँदैछु कि बाबा। कति चिन्ता गर्नुहुन्छ, म सुन्तलीलाई कुर्दैछु। सुन्नुहोस् न बाबा, अघिदेखि लाताले हानेर खुब खुसी हुँदैछ। नानी हो कि बाबु हो? त्यही त, हजुर पनि खुब खुसी हुनुहुन्छ बाबा बन्ने हर्षले, होइन त? हस् हस्, धेरै चिन्ता नगर्नुहोस्, म छिट्टै फर्केर आउँछु। सुन्तली पनि आइपुग्न लागि होला, अहिले राख्छु है त बाबा। हस्। ओहो सुन्तली, त्यहीँबाट यहीँ आउन पनि कत्रो समय लगाकी? पेट त सानै छ त, होइन? कति महिनाको भयो?
4 महिना भयो दिदी।
ए अनि अनुहार त न्याउरो देख्छु, के भयो तिमीलाई?
खै के भन्नु र दिदी, भन्दा भने जस्तो, नभनौँ भने नभने जस्तो।
होइन, के भयो? मलाई आफ्नै दिदी सम्झेर के भएको छ तिम्रो समस्याहरू भन त बहिनी।
आ होस् दिदी, छोडिदिनुहोस् यो कुरा, बरु स्वास्थ्य चौकी जान ढिला हुन्छ, छिटो गएर आइहालौँ न दिदी।
होइन नानी, तिम्रो समस्या मलाई नभनेसम्म स्वास्थ्य चौकी जाने नै छैन। के भएको छ भन त लु नानी।
के भन्नु र दिदी, तपाईँको परिवार पो खुसी नै हुनुहुन्छ, त्यति माया गर्ने श्रीमान पाउनु भएको छ। आफ्नो परिवारको त के कुरा गर्नु, जति काम गरे पनि कहिले देख्नुहुन्न। सानै उमेरमा पछि गएर श्रीमानले माया गरिहाल्नुहुन्छ नि भनेर केही नसोची बिहे गरे, तर अहिले केही वास्तै गर्नुहुन्न। जहाँ गए नि जा जेसुकै गर भनेर गाली गर्नुहुन्छ। अहिले त झन् गाउँतिरै गएर जाँड रक्सी खाएर करालिएर हिँड्नुहुन्छ। सासूको त झन् के कुरा गर्नु र, यो अवस्थामा खालि गाली मात्रै गर्नुहुन्छ, काम मात्रै हराउनुहुन्छ। आफूले सक्ने त गरेकै छु नि। यो अवस्थामा कति धेरै खानेकुराहरू खान मन लाग्छ, यो खान मन लागेको छ आमा भन्यो भने उल्टै मैलाई खाउँला जस्तो गर्नुहुन्छ। धेरै समयदेखि टाउको दुख्छ, रिङ्गटा लाग्छ, कहिलेकाहीँ त बेहोस पनि हुन्छु। अहिले तल्लो पेट दुखेर धेरै गाह्रो भएको छ दिदी। मलाई त आमा बन्ने खुसी भन्दा पनि धेरै पिर लागेको छ दिदी, भोलिको अवस्था के हुने हो भनेर। यो पेटमा भएको बच्चाको कारणले मात्रै म अहिले यहाँ छु, नत्र मैले आत्महत्या गरिसक्थेँ दिदी।
के भनेको नानी यस्तो? तिमी त आमा बन्ने छौ, यस्तो समयमा त हरेक कुरा सोच्ने भन्दा पनि आफूले आफूलाई नै हौसलाबल बनाएर अघि बढ्नुपर्छ नि त नानी।
सुरु मोड आयो है।
सानै उमेरमा विवाह गरेर बाबुले गल्ती गरिहाल्यो, त्यही सानो विवाह गरेकै कारणले गर्दा तिम्रो स्वास्थ्यमा धेरै समस्याहरू पनि आइसकेको रहेछ नानी। अनि असाध्यै गर्भ
छैन दिदी, योभन्दा अघिल्लो महिना जानै भ्याएन घरको कामले।
ल हेर, कहाँ यसो भनेर हुन्छ त? यस्तो अवस्थामा त आठ गर्भ जाँच गराउनु पर्छ नि त नानी। अनि तिम्रो स्वास्थ्यमा अहिले के के समस्या आएको छ भन त?
टाउको दुख्छ, रिङ्गटा लाग्छ, हातखुट्टा लुलो हुन्छ, एक्कासी बेहोस हुन्छु, तल पेट दुखेर धेरै गाह्रो हुन्छ दिदी।
हो, यस्तो अवस्थामा शारीरिक रूपमा धेरै असरहरू पर्न सक्छ नानी। गर्भ अवस्थामा पाठेघर झर्न सक्ने समस्या, बच्चा च्यातिने समस्या, तल पेट दुख्ने समस्या लगायत धेरै समस्याहरू हुन्छ नि त नानी। छिटै चेक गराउनुपर्छ। अनि तिमीलाई अहिले के के खानु मन लागेको छ?
मलाई त अमिलो पिरो खान मन लाग्छ दिदी।
हेत ला, कि कहाँ यस्तो भनेर हुन्छ त? यस्तो अवस्थामा त पोषणयुक्त खानेकुराहरू खाने, सागसब्जी, गेडागुडी, झोलिलो मलिलो पो खानुपर्छ त ला। कि तिमीले त आफूले आफूलाई ढाक्कै पनि खान नानी। तिमीद्वारा तिम्रो सन्तानले यो सुन्दर धरतीमा जन्म लिनेछ। तिमी आफ्नो बच्चा स्वस्थ जन्म हेर्न चाहँदैनौ सानी?
चाहन्छु नि दिदी।
हो, आफ्नो बच्चा स्वस्थ रहनको लागि तिमी पनि स्वस्थ रहनुपर्छ नि त नानी। बाँकी रह्यो तिम्रो परिवारको कुरा, तिम्रो श्रीमानलाई, तिम्रो घर परिवारलाई हामी सबै मिलेर राम्रोसँग सम्झाइ बुझाइ गर्नेछौँ नानी। तिमी यति पनि चिन्ता नगर ल। अब स्वास्थ्य चौकी जान ढिला भइसक्यो, बाँकी कुरा बाटोमा गर्दै जाउँ है त नानी। ल होइन जाउँ।
बसौँ न त
खोका न खोका। त्यही हुन्छ भनेर खुब खाना पुच्छर लाएर पहिला गइथिस् त, भेटी छैन।
म के गर्नु त, ऊ बेला माया थियो, रुरु गर्दै आएको, अहिले धुरुरु लाग्छ।
होइन, कति चाहिँ रुवाकी तेरो लाम त चुसा न।
मैले आउनु परेन, दुध खुवाउन, दुध चाहिँ खानेकुरा चाहिँ खान दिँदैन।
तँलाई कति चाहियो त खानेकुरा? यहाँ बच्चा यस्तो बिरामी छ, अर्को हरिलठर कहाँ पुग्यो कस्तो पत्तो छैन। बिहान हिँडेपछि बेलुका नभइकन त घरमा कहिल्यै आउनु छैन।
आमा, नातिले दुध खान भन्छ,
पुस न त पुस,
घिन लाग्छ मलाई त ओइसेकदेखि।
मलाई ऊ पनि बाहिर आउनु पर्यो होला। त्यो हरिलठर कहाँ गए?
क्या त
कतिखेर आउँछन्?
ओडा कार्यालयसम्म गएको थिएँ, बिहे दर्ता बनाउनु, अब आइपुग्ने बेला त भयो। अनि बिहे दर्ता बनाऊ।
वडा अध्यक्षलाई बन्दैन भन। बिहे दर्ता खालि के हो के हो, यो बिहे दर्ता त बन्दै बन्दैन भनेको। अब त्यो युवराज अध्यक्षज्यूलाई पनि भनेको बिहे दर्ता बनाइदिने न भनेर बिहे फोटो न पठाउँदा हुन्छ न मेरो नागरिकता पठाउँदा हुन्छ। भाइ तिम्रो उमेरै पुगेन भनेर पठाइदियो नि, तै त अनि ल्याप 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 गर्छ।
मैले त अनि सबै दोष मेरै त हो नि। आफूलाई बिहानदेखि रगत ओइरेको ओइरे भएर जहाँ बस्छ त्यहीँ हाल भन्छ। खानेकुरा खान मन लाग्छ, ल्याइदिने होइन। उहिलेदेखि मलाई मासु खान मन लाग्यो भनेको तँ पनि ल्याइदिने होइन। आमाले उस्तै गरी, ज्वाइँले उस्तै गरी, खाऊ न खाऊ खाऊ।
कति कराउँछ पिउँसो पनि कति चाहिँ रुँदो रहेछ भनेको।
तिमीहरूको एकछिन भेट भएपछि कामै यही हो होइन? तिमीहरूलाई यस्तो झगडा गर्नु मन भएदेखि यो दोबाटोमा गएर गर्ने। यहाँ बाबुलाई यस्तो बिरामी छ, यताउता के गर्ने कसो गर्ने छैन। राम्रै डुलेको छ बसेको छ, जानु त्यो पारीको धामीलाई बोलाएर लिएर आउनु। होइन जानु जानु, के लोठक लोठक गरेर बसिरह। अनि यी त जानु न छिटो जानु। के गर्नु, कराए पनि माया त लाग्छ नि। खोइ
आमा, मलाई पेट पनि दुखिरहेको अनि कस्तो सन्चो पनि छैन, मासु खान अस्तिदेखि मलाई मासु खानु मन लाग्छ।
मलाई काटेर खान, के मासु खान्छस्?
अनि सुत्केरी बेलामा पैसिलो खानेकुरा खानु, अन्डा खानु, फलफुल खानु, दुध खानु होइन। हाम्रो चाहिँ त्यहाँ बिहान भात बेलुका भातमा केही दिँदैन।
म हाम्रो पालोमा गिट्ठाको झोल र गुन्द्रुकको झोल खाएर सुत्केरी उतारिन्थ्यो, अहिलेकालाई मासु र अन्डा।
अनि दुध आउनु परेन।
मेरो नातिलाई हेर्नु त बिरामी।
यो पिउँसोलाई के हो रोगको रोइ छेरेको छेरेक गर्छ भने न खाना खान्छ के खान्छ, सुकेर यत्रो भइसक्यो क्या धामीलाई।
लु न धामी भाइ,
हेर्दिन हामी बा मर्न आँटिसक्यो।
बसौँ न बसौँ न
त्यही फोहोरतिर बस्नु र जुनारको मुखलाई सोध्नु।
ल
ओहो, अलि राम्रोसँग घरको सरसफाइ गर्नु पर्दैन। लु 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 लु, के हेरेर बसेर यो भन हेर्नु न, यो फोहोर चाहिँ।
यी धामी बालाई फाङफुङ गर्न दिएर 12-27 कुरा गरेर।
आमा हेर्दैन, मर्न आँटिसक्यो नानी चाहिँ।
लु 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 लु, अब त्यो फोहोर फालिसके पछाडि साबुन पानीले हात धुनुपर्छ भने पनि थाहा होला, साबुन पानीले पनि हात धोएर आउनुहोस् है त। अनि छोरी होइन, अनि फेरि कहिले जन्माइयो फेरि?
अँ कहाँ मैले जन्माउनु, छोरीले जन्माएकी नि।
ए उसैको हो?
अँ
होइन, कहिले बिहे भयो?
अस्ति नै हो
कति वर्ष भयो नानी?
17।
ए त्यति हतार के गरेको त, के भयो त नानीलाई?
खोइ दुधै खाँदैन, दुध पनि आउँदैन,
हेर राम्रो राम्रोसँग हेर्नु,
ल ल ल ल ल बस्नु ल धान्दा ल
फेरि ल्याएछन् घरै उठाएर।
त्यहाँ बस्नु ल,
अघि नै ल्याइदिँदैन।
नकर न नगर धेरै।
हेर्नु धामी बा, कसले के गरेको भन्ने मलाई थाहा त छ, त्यही पनि दुधको दुध पानीको पानी छुट्टी गरी राख्नु पर्ने।
अब यो नानीको यस्तो नानी हेर्दाखेरि यस्तो लाग्नु लगन छैन, नानीलाई झाडा पखाला लागेको जस्तो छ, अस्पताल पो लिएर जानु पर्ला।
ल यत्रो सानो बच्चालाई झाडा पखाला लाग्छ, के कुरा गर्छन् धामी बा नि?
लाग्दैन त, हेर ल, ओहो आमाको हात पनि त्यस्तो फोहोर छ, अनि पोसिलो पोसिलो चिज खाने सुत्केरी अवस्थामा भएको छोरीलाई दिने गरेको छ कि छैन नि?
अब के दिनु, बेलुका भात अनि बिहान भात।
त्यो भातले मात्रै हुँदैन नि त, सुत्केरी अवस्थामा त अलिक पोसिलो चिज खानेकुरा पनि खान दिनु पर्यो। अनि नियमित रूपमा बच्चालाई खोप लाग्छ कि छैन नि?
खै के हो खाएको भने मलाई त थाहै छैन।
ए
आमाले अस्पताल जानै दिँदैनन्, जाउँ भनेको।
होइन, यस्तो सुत्केरी अवस्थाको बेलामा त अब माइतैमा छोरी ल्याउनु भएर छ, अलिक पोसिलो पोसिलो चिज खानेकुरा दिनु पर्यो। अनि यस्तो बेलामा त श्रीमानले पनि हेरविचार गर्नु पर्यो। अनि श्रीमान के छ, केमा जागिरे छ?
गाउँ डुल्ने फुर्सद छैन, के जागिर खानु?
उही पो हो श्रीमान।
उयो मेरो बुढा
अनि भाइ कति वर्ष भयो?
म 18।
18 वर्ष भएर छ। हेरेर शारीरिक रूपमा दुवैजना परिपक्व पनि छैन, झन् मानसिक रूपमा त के कुरा गर्नु।
होइन बा, धेरै कुरा होइन क्या, मेरो बच्चालाई चाहिँ ढाक्नु पर्ने। हामी बालाई मात्र पो लिएर आएछन्, ढ्याङ्ग्रो स्याङ्ग्रो ल्याउनु पर्दैन, जानु छिटो लिएर आउनु।
लु यसो गरौँ, एकछिन, त्यो ढ्याङ्ग्रो नल्याउँ होइन। अब नानीलाई झाडा पखाला लागेको अस्पताल लानु पर्यो। अब मेरो अनुरोध पनि के हो भने अब यसो फुक्का हुने भए त सरसफाइलाई अलिकति एकदम ध्यान दिनु पर्यो। सरसफाइमा राम्रोसँग गर्ने ल। अब तपाईँहरू हेर्नु त, फोहोर यहाँ ल यता उ गरेको छ, उता गरेको छ, एकचोटि ल साबुन पानीले हात धुन थाहा छ कि छैन? थाहा नभए चाहिँ हाम्रो हिराथुम्की माविको विद्यार्थीहरूलाई पनि थाहा होला, कतिचोटि साबुन पानीले यसरी हात धुनुपर्छ भनेर उनीहरूलाई सोद्धा पनि थाहा हुन्छ।
ल साबुन पानीले हात नधोएर यत्रो जमान कटाइसक्यो, अब हात धोएर के स्वर्ग जानु?
होइन, त्यो जमाना छैन नि त। स्वर्गकै कुरा तपाईँहरू पहिला साबुन पानीले हात धोएर आउनु होइन भने म हिँडेँ है।
होइन, ल ल ल हात धोएर
होइन होइन, के भन्नु छ, जानु त, पानी लिएर आउनु, साबुन पनि लिएर आउनु।
कति ढिलो गरेर जानु भने
यसो फाफो गरेपछि मेरो नाति चट्टै हुन्छ क्या, चट्टै हुन्छ।
कहाँ पुगेर कति हुन्छ आगो धेरै त हिलो नबाल्दिनु है, आगो हिलो नबाल्नु।
हामी बा
मेरो जन्मिँदै पनि यत्रो जन्मेको पाउन नि गाह्रो, अरूका त 4-5 किला नि सजिलै पाउँ।
हो सानो हो, सानो उमेरमा बिहे गरेर बच्चा भइसके पछाडि यति गाह्रो हुन्छ। त्यो कुरो तिमीलाई थाहा थिएन, अहिले पनि थाहा हुँदैन त।
झन्डै अब
अन्डाको आमाले जबरजस्ती बिहे गर्ने क्या? ए अनि आफै त्यत्रो पढ्ने मान्छे अलिकति बुझ्नु पर्यो। अनि तिमीसँग एउटा त्यो छ नि हाम्रो कमली भन्ने, थाहा छ कि छैन? ऊ त हाम्रै स्कुलमा मास्टर पढेर आउँदै तिमीले आफ्नो आफ्नो खुट्टामा त्यति भएर
आओस्
यहाँ हाल्नु,
बिहे गरे पो हुन्छ त।
यो 6 चरण हात धुइलाई त म त 3 चोटि नुहाइसकेँ होला।
त्यही त भने
ओहो हेर हतार गरी अलि राम्रोसँग अलि सफा पार है, सफा पार।
भइसक्यो भइसक्यो।
अब मैले चाहिँ अब आज यहाँ हजुरहरूलाई चाहिँ यो दुःख दिन मात्रै खोजेको होइन क्या। यो चाहिँ फेरि आज त्यो मेरो लागि मात्रै हात धुने होइन, विशेष गरी सुत्केरी अवस्थामा अरू बेलामा पनि खाना खाइसके पछाडि खाना खानुभन्दा अगाडि चाहिँ साबुन पानीले राम्रोसँग हात धुनु पऱ्यो नि त।
ए ल ल धुन्छ क्या भात नातिलाई।
ल एकचोटि यहाँ सोध्नु त, यहाँ गाउँतिरका साना साना भाइ बहिनी पनि आएको छ, कति चरणमा हात धुनुपर्छ एकचोटि सोध्नु त।
ए भुन्टी कति चरण धुने हात? तँलाई के उता हेरे।
ए गाउँठाउँमा बसेर यसरी हक्की तक्की पनि कराउनु हुँदैन क्या, सामाजिक सद्भावलाई पनि ख्याल गर्नु पऱ्यो।
ए
ल ठटाउन सुरु गरे अब
के गरे के गरे के गरे यो चाहिँ
यो ठटाएपछि यो मेरो चट्टै ठिक हुन्छ क्या धामी बा।
कहाँ ढाङ्ग्रो गर्नु, साबुन पनि लिएर आउँछ।
खटाएर चामल मात्रै फले हाल्ने।
हेर हेर
अनि अरू त्यहाँ माथि उडाउँदा थियो, घरको अगाडिबाट दौडिँदै के भएको?
बिहे दर्ता बनाउन क्या त्यो वडा अध्यक्ष नि खोइ के भएको, त्यतिको लागि त अध्यक्ष बनाएको बिहे दर्तै बनाइदिनु।
20 वर्षभन्दा कम उमेरमा के भयो भने बिहे दर्ता पनि बन्दैन र यो नानीहरूको जन्म दर्ता पनि बन्दैन।
ख्यास सही गरेर त भइगयो नि, के के गर्नु पर्यो त?
सही पनि शारीरिक रूपमा पनि कुरा बुझ्नु पर्दैन। अनि अर्को कुरो के
ल ल ल आयो ल धामी ल।
ल अर्को कुरा जानेको कुरा त भन्नु पऱ्यो नि होइन, पऱ्यो कि परेन?
लु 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 भन्नु भन्नु।
जानेको कुरा र मैले पनि बुझेको कुरा चाहिँ के हो भने अब तिमीहरूको त व्यवहार छोराछोरी पनि भइसकेछ। अब अहिले 20 वर्षभन्दा कम उमेरमा यदि अभिभावकले त बाबमा बिहेबारी हुन थाल्यो भने त्यसलाई बाल विवाह भनिन्छ। बाल विवाह गर्ने गराउनेलाई समेत जेल समेत अनि जरिवाना समेतको व्यवस्था छ, थाहा छ कि छैन?
यो त खोइ
राधाकृष्णले पनि कुरा गरे होला, यो कुरालाई पनि अलिकति ख्याल गर्नु पर्यो। अब पुग्नै पर्ने होइन त मैले
अब फुक्नै पर्ने हो।
अँ पुग्नु पऱ्यो, लु ल लु ल
गाउँठाउँमा बसेपछि गाह्रो।
के ल्याइदिउ? कालो भाले काले बोको के ल्याइदिउ धामी बा?
कोपको भालेले होइन, त्यहाँ अस्पताल लाने आउनुपर्छ कि लोहाना पनि के हेर्नु, लोहानामा केही देखाएको छैन। यहाँबाट खटाउनै पर्यो है त।
ढ्याङ्ग्रो ठटाउनै पर्ने क्या धामी बा।
अनि पो मेरो पिउसो ठिक हुन्छ त, नत्र सुकेर यत्रो भइसक्यो।
पिसाबहरू त तिन दिशातिर देखिया छ है।
होइन, पिसाबमा हान्ने अर्को त ठुलो त यता यता हान्छन् त बा।
ए आकाशै बादौँ पातलै बादौँ, पढ्ने बेलामा मोबाइल चलाएर बसेको छ, सानै उमेरमा बिहे गरेको छ, दुःख पाएको छ, कुरा बुझेर पनि बुझ पचाएको छ। ए आकाशै बादौँ पातलै बादौँ, यस्ता पिसाबलाई लगेर तोश्रामखोलामा खानु। आकाशै बादौँ पातलै बादौँ, 20 वर्ष उमेरभन्दा कम उमेरमा बिहे गरे पछाडि ससुरालीमा आउँदा पनि दुःख पाइन्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। परिपक्व नभइसके पछाडि कसरी समाजमा पनि हेरित भएर बस्नुपर्छ भन्दा आकाशै बादौँ पातलै बादौँ, यस्ता पिसाबलाई लगेर पनि तोश्रामखोलामा। सबै कुरा जान्ने भन्ने, सबै कुरा बुझ्ने भन्ने, सरसफाइमा ध्यान नदिने, सुत्केरी छोरीलाई बेलैमा आहार बिहार खुवाउनु पर्ने, मिठो मिठो खानेकुरा चाहिँ आफूले खाने। आकाशै बादौँ पातलै बादौँ, यस्ता पिसाबलाई पनि लगेर तोश्रामखोलामा खानु। ल अब तातो तातो भुटे लगाएर खानुपर्छ।
अब ए
ल अब तपाईँहरू अस्पताल जाने कि नजाने? अस्पताल नगइकन मलाई देउताले छोडेको छैन।
होइन होइन होइन,
अस्पतालभित्र गइहाल्न पर्यो।
राम्रोसँग हेर्दै कि भनेर अलि जान्ने धामीलाई लिएर आउनु भनेर त कसैलाई चाहिँ लिएर आएछ नै।
कुन मन्त्र हो यो?
यिनले भन्दा ऊ त पारी गाउँको धामीले अलि राम्रो हेर्छ नि, यिन त्यही त।
ए सासु आमै, होइन एकचोटि यो न पिउसोलाई अस्पताल लगेपछि ठिक पो हुन्छ कि लगौँ न भनेको त।
आमा अस्पताल जाउँ न, मलाई नि गाह्रो भएको जाउँ न।
अर्को धामी ठटाउने कि फेरि?
आमा त्यहाँ धामीको भूत पनि छुयो होइन?
होइन जाउँ न एकचोटि।
लु जा, जे मन लाग्छ त्यही गर, जहाँ जान मन लाग्छ त्यही जा।
आमा पनि
अब त मेरो कुरा कसले सुन्छ र? जे जे मन लाग्छ त्यही त्यही गर्ने।
उहिलेको बुढी मान्छे जस्तो छन्, उहिले पो जानु पर्दैन त। अहिले त कति के के प्रविधि आइसक्यो।
बोक्छु के बोक्छु एकछिन भन्नु। कति गनाएको यो।
अब कतिखेर फर्किने थाहा छैन, कति न अस्पताल जानुपर्ने। एउटा धामीले नि काम देखाएर गएको।
दिदी, तपाईँ सधैँ यति बेला पढाउनलाई सर आउनुहुन्थ्यो त आज तपाईँ किन आउनु भएको दिदी?
अब आजदेखि तिमीहरूलाई म पढाउँछु है त।
हुन्छ।
अनि कसरी मिस भन्नुभयो तपाईँ?
म पनि तिमीहरूले जस्तै गरी पढेर लोकसेवा आयोगमा नाम निकालेर यसै स्कुलको शिक्षिका भएर नियुक्ति भएको छु। त्यसैले आजदेखि तिमीहरूलाई म पढाउँछु है त।
हुन्छ मिस।
ल बस बस बस। ल आज चाहिँ हामी सरसफाइ सम्बन्धी पाठ पढ्छौँ है त।
हुन्छ मिस।
अनि तिमीहरूलाई थाहा छ त सरसफाइ भनेको के हो भनेर?
थाहा छ मिस।
थाहा छ मिस।
ल त्यसो भए तिमी भन त सरसफाइ भनेको के हो?
सरसफाइ भनेको सफा हुनु हो मिस।
अनि सफा हुनु हो भनेको चाहिँ के हो त?
ए नुहाउनु होला मिस।
ल हेर, अनि तिमीले आज घरमा के खाएर आयौ नि?
स्याउ खाएर आएको मिस, खाना पकाउनै भ्याइएन।
ए अनि स्याउ धोएर खायो कि त्यत्तिकै खायो नि?
हामीले कहिले पनि फलफुलहरू धोएर खाने गरेका छैनौँ, त्यसैले मिस आज मैले नधोइकन खाएर आएँ।
ल हेर, अनि तिमीले चाहिँ के खाएर आयौ नि?
मिस मैले हिजोको बासी भात खाएर आएको।
अनि छोपेको थियो कि थिएन? घरमा झिँगा कतिको लाग्छ?
खै मिस, छोपेको थाहै भएन, झिँगा चाहिँ कति लाग्छ।
ल हेर, अनि आफ्नो स्वास्थ्य गडबड त भएको छैन नि?
पेट दुख्छ नि मिस अलि अलि।
ए अनि यस्तो पेट दुखेको बेलामा चाहिँ कहाँ जाने गरेको छ नि?
डाँडाको धामीबाट लगेपछि बिसुक हुन्थ्यो पुगेपछि।
ल हेर, यस्तो भएको बेलामा धामी झाँक्रीकोमा भन्दा पनि हामीले विशेष त सरसफाइमा ध्यान दिनुपर्छ। जस्तै खाना खानुभन्दा अगाडि, खाना खाइसके पछाडि, चर्पी बसिसके पछाडि र हामीले फोहोर कुराहरू छोइसके पछाडि साबुन पानीले मिची मिची छ चरणमा हामीले हात धुनुपर्छ नि त।
हुन्छ मिस।
अनि हामीले फलफुलहरू खाँदा सफा पानीले धोएर मात्र खाने, अनि हाम्रो व्यक्तिगत सरसफाइमा पनि ध्यान दिने, बेला बेलामा नुहाउने, नङहरू काट्ने गर्नुपर्छ। खै तिम्रो नङ हेरौँ त। ल हेर, नङभरि फोहोरै फोहोर छ। खै तिम्रो हेरौँ त। ल हेर, यति लामो लामो नङभरि माटै माटो छ। अनि तिमीहरूले यस्तै हाल्दै खाना खाने गरेको छ?
हो मिस।
ल हेर, अनि खै तिम्रो नङ हेरौँ त कस्तो छ, देखाउ त। खै त, खै तिम्रो नङ हेरौँ त। ओहो, उसको पनि त्यस्तै फोहोर रहेछ। हेर, खै बाबुको हेरौँ त। ल त्यस्तै फोहोर रहेछ। ल भोलि चाहिँ स्कुल आउँदाखेरि सबैजनाले नङ काटेर आउने है त।
हुन्छ मिस।
अनि तिमीहरूले साँच्ची भविष्यमा चाहिँ के बन्ने लक्ष्य लिएको छौ नि?
बिहे गर्ने।
ल हेर, अनि विवाह त 20 वर्ष नभइकन विवाह गर्नुहुन्न हुन्न नि त।
20 वर्षभन्दा अगाडि बिहे गर्यो भने के हुन्छ मिस?
ल सुन, 20 वर्ष पुरा नभइकन विवाह गर्यो भने एक त बाल विवाह हुन्छ, शारीरिक रूपमा अनि मानसिक रूपमा पनि परिपक्व भइसकेको हुँदैन। पछि गएर सानै उमेरमा बच्चा जन्म्यो भने आमा र बच्चाको अवस्था, स्वास्थ्य अवस्था पनि राम्रो हुँदैन, स्वास्थ्य अवस्था पनि बिग्रिन्छ। त्यसैले हामीले विवाह भनेको 20 वर्ष पुरा भइसकेपछि र आफू सक्षम भइसकेपछि मात्र विवाह गर्नुपर्छ है त।
हुन्छ मिस।
अनि हामी कुन पाठ पढ्दैछौँ रे?
सरसफाइ भन्ने पाठ मिस।
सरसफाइ।
अनि हामीले सरसफाइ, व्यक्तिगत सरसफाइमा मात्र ध्यान नदिएर हामीले वातावरणको सरसफाइमा पनि विशेष ध्यान पुर्याउनुपर्छ। जस्तो कि हामीले आफ्नो घर वरिपरि सफा राख्नुपर्छ, स्कुल वरिपरि सफा राख्नुपर्छ, आफू बसेको जोसुकै ठाउँ पनि सफा राख्नुपर्छ। ल हेर, हाम्रो स्कुल पनि त्यस्तै फोहोर रहेछ। ल आज चाहिँ हामी हाम्रो स्कुल सरसफाइ गर्छौँ है त।
हुन्छ मिस।
ल तिमीहरूले यहाँको फोहोरहरू टिप्दै गर, म साबुन पानी चिपार्दै गर्छु है त।
हुन्छ मिस। कति भयो?
मेरो नातिलाई चिसो लाग्छ।
आमा पनि अस्पताल जाऊ न आमा भन्न नमान्नु भएको होइन, अहिले अस्पताल गएर ल्याएपछि अहिले नानी पनि कति स्वस्थ छ, खोप पनि लगाइयो, अनि मलाई भएको समस्या पनि जाँचियो, नानी पनि राम्रो, मलाई पनि राम्रो, आमा त फुर्केर के भनिराख्यो भएको। आमा, अनि आज यत्र विधि मान्छे आउनु भएको छ, म जस्तो सुत्केरी मान्छेलाई कसरी ख्याल गर्नु पर्दो रहेछ भन्ने त थाहा भयो होला नि, भनिदिनु न।
किन थाहा नहुनु नि, पहिला अब जानी नजानी गल्ती गरिहालेँ। अबदेखि त सबैजनाले ध्यान दिएर सुन्नुहोस् है।
आमा जाने, मम्मी जाने, मम्मी जाने, मम्मी जाने हो।
सुत्केरी अवस्थामा अनि गर्भ अवस्थामा अरूलाई यताउता भनेर कराएर भन्दा पनि एकदम राम्रोसँग हेरविचार गर्नुपर्ने रहेछ।
के छ त मम्मी? के भयो? सुप खानु खोजे, पानी खानु खोजे, आमा देखेन क्या नौ नौ ला
अनि सुत्केरी अवस्था र गर्भ अवस्थामा त पोसिलो पोसिलो खानेकुरा हाम्रो बेलामा यस्तो थिएन।
अब मलाई पनि डाक्टर साहबले आमा र बच्चालाई चाहिँ एकदम पोषणयुक्त खानेकुरा खुवाउनुपर्छ भनेका छन्।
खै के हो?
पदार्थ खानेकुरा खाँदा एकदम तागतिलो लाग्ने, प्रोटिन भएको माछा मासु एकदम म चाहिँ।
ल गइहाल्नु गइहाल्नु।
नहेर्नु।
महिला चाहिँ खाना नगर्नु न।
बेला भए खाइहाल्छु।
दर्शकवृन्द, नाटक सकिएको छ, कस्तो लाग्यो? राम्रो लाग्यो। अब नाटकमा देखाइएको।